भाइ बहिनीहरू, अब म तिमीहरूलाई गुरुत्व प्रवेग अर्थात् जी को मान के के कुराले असर गर्दछ भन्ने बारेमा बताउन गइरहेको छु। गुरुत्व प्रवेग निर्भर गर्ने केही बुँदाहरू छन्, ती बुँदाहरूलाई एकपछि अर्को गर्दै हेरौँ। गुरुत्व प्रवेग अर्थात् जी, स्मल जी, पृथ्वीको अर्धव्यास माथि निर्भर गर्दछ। यो पृथ्वीको सतहदेखिको उचाइमा पनि निर्भर गर्दछ। यो पृथ्वीको सतहदेखिको भित्र जाइने गहिराइमा पनि निर्भर गर्दछ र यो पृथ्वीको अक्ष भ्रमणमा निर्भर गर्दछ। एकपछि अर्को गर्दै यो चारैवटा कुरालाई स्पष्ट बुझ्ने कोसिस गरौँ। यो पृथ्वीको उत्तरी ध्रुव, यो दक्षिणी ध्रुव, यो निरीक्षीय भाग अर्थात् भूमध्यरेखीय भाग। पृथ्वी वास्तवमा भकुण्डो जस्तो गोलाकार नभएर यो ध्रुवमा थेप्चिएको छ भने निरीक्षमा यो फुकेको छ। त्यसैले ध्रुवीय अर्धव्यास थोरै छ, निरीक्षीय अर्धव्यास लामो छ। ध्रुवी जुन ठाउँमा पृथ्वीको जुन भागमा यो अर्धव्यास थोरै हुन्छ त्यो भागमा जी को मान बढी हुन्छ, जी को मान बढी पाइएको छ भने जुन भागमा पृथ्वीको अर्धव्यास लामो हुन्छ त्यहाँ जी को मान कम पाइएको छ, जी कम पाइएको छ। यो उत्तरी ध्रुवमा जी को मान 9.83 मिटर पर सेकेन्ड स्क्वायर पाइएको छ भने यो निरीक्षको भागमा यसको मान 9.78 मिटर पर सेकेन्ड स्क्वायर पाइएको छ। यसको मतलब हामीले एउटा नयाँ कुरा के सम्झिनु पर्नेछ भने गुरुत्व प्रवेग पृथ्वीको अर्धव्यासमा निर्भर गर्दछ। अर्धव्यास लामो भएको ठाउँमा गुरुत्व प्रवेग कम हुन्छ, अर्धव्यास छोटो भएको ठाउँमा गुरुत्व प्रवेगको मान बढी हुन्छ। यसबारे फेरि हामी एउटा म्याथमेटिकल डेरिभेसन पनि गर्दैछौँ। नम्बर 2, पृथ्वीको सतहदेखि उचाइमा गुरुत्व प्रवेगको मान निर्भर गर्छ। यदि हामी पृथ्वीको सतहमा छौँ भने यहाँ गुरुत्व प्रवेगको मान सरदर 9.8 मिटर पर सेकेन्ड स्क्वायर छ भने यदि यो सतहबाट हामी उचाइमा जान्छौँ, यो बिन्दुमा जान्छौँ भने यहाँ 9.8 को सट्टा 8 मात्रै हुन सक्छ, 8 मिटर पर सेकेन्ड स्क्वायर। अझ उचाइमा जान्छौँ भने 7, 6, 5 हुँदै जति जति पृथ्वीको सतहबाट हामी उचाइमा जान्छौँ त्यति नै गुरुत्व प्रवेगको मान घटिरहेको पाउँदछौँ। त्यसैले सतहदेखिको उचाइ बढेमा गुरुत्व प्रवेग घट्छ। तेस्रो गुरुत्व प्रवेग निर्भर गर्ने तेस्रो बुँदा पृथ्वीको सतहदेखिको गहिराइमा। यदि हामीले पृथ्वीको सतहबाट भित्रपट्टि गयौँ भने मतलब कोइला खानीहरू पृथ्वीको सतहबाट खन्दै भित्रपट्टि हामी जानुपर्ने हुन्छ कोइला निकाल्दै जाँदाखेरि। यसरी कोइला खानीमा भित्रपट्टि जाँदाखेरि जीको मान बढ्नुको सट्टा घटेको प्राप्त भएको छ। यसको मतलब जीको मान सबैभन्दा बढी चाहिँ सतहमा हुन्छ। सतहबाट माथि गयो भने पनि जीको मान घट्छ, सतहदेखि भित्रपट्टि गयो गहिराइतिर गयो भने पनि जीको मान घट्छ। जीको मान पृथ्वीको अक्ष भ्रमणमा पनि निर्भर गर्छ। अक्ष भ्रमण भन्नाले पृथ्वी एउटा लट्टु जस्तै आफ्नै अक्षको वरिपरि यसरी घुमिरहेको छ, यसरी आफ्नै अक्षको वरिपरि घुमिरहेको छ। यसको मतलब यसको सतहमा भएको हरेक वस्तुहरू घुमिरहेका छन्। एउटा गोलाकार बाटोमा यदि कुनै वस्तु घुम्दछ भने, यदि कुनै वस्तु एउटा गोलाकार बाटोमा यदि घुम्दछ भने यसमा दुई किसिमको बलहरू लागिरहेका हुन्छन्। एउटा केन्द्रतर्फ लाग्ने बल, त्यसलाई सेन्ट्रिपिटल फोर्स भनिन्छ। अर्को केन्द्रबाट उछिटिएर पर जान खोज्ने बल, त्यसलाई सेन्ट्रिफ्युगल फोर्स भनिन्छ। यो सेन्ट्रिफ्युगल फोर्स पृथ्वीको गुरुत्व बलको विरुद्धमा छ। गुरुत्व बल सेन्टरतिर लागेको छ भनेदेखि सेन्ट्रिफ्युगल फोर्स त्यसको विपरीत दिशामा लागेको छ। त्यसैले यो सेन्ट्रिफ्युगल फोर्सले गुरुत्व बलको मानलाई घटाइदिन्छ। यदि गुरुत्व बलको मान घट्छ भने त्यही बलले गर्दा गुरुत्व प्रवेग जी उत्पन्न हुने भएकोले गर्दा जी को मान पनि घट्न जान्छ। त्यसैले पृथ्वीको आफ्नो रोटेसनको कारणले, अक्ष भ्रमणको कारणले पनि गुरुत्व प्रवेगको मान जति हुनुपर्ने हो त्योभन्दा कम भइरहेको छ। यसरी हामी अन्तमा के भन्न सक्छौँ, गुरुत्व प्रवेगलाई प्रभावका पार्न सक्ने चारवटा मूलभूत तत्त्वहरू यिनीहरू हुन्: अर्धव्यास पृथ्वीको, पृथ्वीदेखिको उचाइ र पृथ्वीको सतहदेखिको गहिराई र पृथ्वीको रोटेसन। यति जानकारी भइसकेपछि अब हामी एउटा अर्को तथ्यतर्फ जाँदैछौँ। G is inversely proportional to the square of the radius of the earth. G को मान पृथ्वीको अर्धव्यासको वर्गसँग व्युत्क्रमानुपाती हुन्छ।
पृथ्वीको अर्धव्यास सबै ठाउँमा बराबर छैन, काहीँ लामो छ काहीँ छोटो छ। लामो भएको ठाउँमा जी को मान कम र जुन ठाउँमा अर्धव्यास छोटो छ त्यो ठाउँ जी को मान बढी हुन्छ भनेर अघि मैले भनिसकेँ। तर यो बढ्ने वा घट्ने पनि पृथ्वीको अर्धव्याससँग कुन रूपमा सम्बन्धित छ भन्दा यो पृथ्वीको अर्धव्यासको वर्गसँग व्युत्क्रमानुपाती हुन्छ भन्ने कुरा म यहाँ प्रमाणित गर्दैछु। त्यसैले यहाँ प्रश्नको रूपमा हेरौँ भाइ बहिनीहरू, जी पृथ्वीको अर्धव्यासको वर्गसँग व्युत्क्रमानुपाती हुन्छ। मानव यो पृथ्वी हो, यो पृथ्वीको पिण्डलाई मैले क्यापिटल एम मानेको छु। क्यापिटल एम पृथ्वीको पिण्ड, यसको सतहमा रहेको कुनै पनि वस्तु पृथ्वीको पिण्डको तुलनामा नगण्य हुन्छ। त्यसैले यसलाई क्यापिटल एम यसलाई मान्यो भने, पृथ्वीको पिण्डलाई मान्यो भने त्यो वस्तुको पिण्ड स्मल एम। अब यो पृथ्वी र त्यो वस्तु बीचको दूरी भनेको पृथ्वीको अर्धव्यास हुन पुग्दछ। त्यसैले पृथ्वीको अर्धव्यास क्यापिटल आर मान्यो। अब न्युटनको गुरुत्वाकर्षणको नियमले के भन्छ, पहिलेदेखि नै हामीलाई थाहा छ। न्युटनको गुरुत्वाकर्षणको नियमबाट प्राप्त भएको सूत्र हामीसँग F equal to G, G F equal to G M1 M2 by D square, यो सूत्र हामीलाई प्राप्त भएको छ। अब यही सूत्रको आधारमा यहाँ अर्को सूत्र बनाउन, यो पृथ्वी र यो वस्तु बीचको आकर्षण गर्ने बल, त्यो गुरुत्वाकर्षण कति हुन्छ हेर्दाखेरि यो सूत्रलाई हेर्दै F same रहन्छ, क्यापिटल G। अब M1 को ठाउँमा हाम्रो क्यापिटल M पृथ्वीको पिण्ड छ भने M2 को ठाउँमा यसको सतहमा रहेको वस्तुको पिण्ड स्मल m छ। दुई बीचको दूरी d को सट्टामा हाम्रो रेडियस रहेको छ, त्यसकारण r square. यो समीकरण नम्बर 1 मानौँ। अब न्युटनको चालको दोस्रो नियम अनुसार, न्युटनको चालको दोस्रो नियम अनुसार F equal to ma हामीले कक्षा 9 मा प्रमाणित गरिसकेका छौँ। A भनेको एक्सेलरेसन, यहाँ हामी गुरुत्व बलले गर्दा हुने एक्सेलरेसन अर्थात् प्रवेगको कुरा गर्दैछौँ, त्यसकारण G भनेको छ। यो पनि एक्सेलरेसन हो, प्रवेग नै हो, यसलाई इक्वेसन दोस्रो मानौँ। अब यदि F equal to mg हुन्छ, F equal to GMM by R square हुन्छ भने mg equal to GMM by R square हुन्छ। त्यसैले समीकरण 1 र 2 लाई मिलाउँदा के प्राप्त हुन गयो, mg equal to capital G capital M small m by R square हुन पुग्यो। M M cancel गर्यौँ भने अब हाम्रो G small g equal to capital G capital M by R square. यो एक्सप्रेसनले के बताउँछ भने गुरुत्व प्रवेगको मान क्यापिटल G अर्थात् गुरुत्वाकर्षण अचर र पृथ्वीको पिण्ड र पृथ्वीको अर्धव्यासमा निर्भर गर्दछ। तर हामीलाई के थाहा छ भने गुरुत्वाकर्षण अचर भनेको एक अचर संख्या हो, यो स्थिर हुन्छ, यसको मान समय र स्थान अनुसार परिवर्तन हुँदैन। त्यसैले हामीले कुनै वस्तुलाई ध्रुवमा झार्दा त्यसमा प्रवेग 9.83 हुनुको कारण र निरीक्षमा झार्दा 9.78 हुनुको कारण पृथ्वीको पिण्डको परिवर्तनले वा पृथ्वी त्यो गुरुत्वाकर्षण अचरको परिवर्तनले गर्दा भएको होइन, किनभने यी दुवै स्थिर संख्या हो। त्यसैले हामी के भन्न सक्छौँ भने जी र एम अचर संख्या भएकोले स्मल जी भनेको खालि रेडियसमा मात्र निर्भर गर्दछ, inversely proportional to square of the radius of the earth. मैले इक्वल टु साइनलाई इन्भर्सली प्रोपोर्सनल भनेर किन पढेँ त भन्दा यो अचर संख्या ल्याउँदा हामीले प्रोपोर्सनल साइनलाई इक्वल टु साइनमा चेन्ज गरेर लिएर आएको थियौँ। अब यो संख्या हट्छ भने हामी त्यही प्रोपोर्सनल साइनलाई पुनः राख्न सक्छौँ। अनि यी दुईटामा जी निर्भर गर्दैन भने यिनीहरूलाई हटाएर हामी यसमा मात्र निर्भर गर्छ भन्ने अर्थमा G is inversely proportional to R square लेख्छौँ र यसरी प्रमाणित हुन्छ। यसरी प्रमाणित के भयो? गुरुत्व प्रवेग पृथ्वीको अर्धव्यासको वर्गसँग व्युत्क्रमानुपाती हुन्छ।